जयकिसनजी फिल्मको स्टार हो, सदाबहार हिरो हो। यो मिथक सृजना गरेर पुन्य गौतमलाई धम्काउन सकिँदैन। अलिकति भाषा सुधार्नुहोस् तपाईँ। अग्र
होइन। म धेरै ठाउँमा एकदमै रुनी पनि त्यो आँसु मात्र खस्ने होइन कि होइन, भक्कानिएरै रोएँ होइन। मसँग हाम्रो सूर्य विनायक पनि सँगै थियो मेरो साथी होइन। हामी दुईजना एकअर्काको काँधमा टाउको राखेर रोइरहेको थियौँ होइन। सलोनले यतिको फिल्म बनाएको छ भन्ने मैले कल्पना नै गरेको थिइनँ होला। नर्मल्ली बाउ छोरीको एउटा कथावस्तु छ भने त हामीले ट्रेलर टिजर हेरेर थाहा पाइसकेको थियौँ होइन। तर फिल्म हेर्दाखेरि यो बाउ छोरीको माया यस्तो तालले देखाएर रहेछ कि होइन, फेरि एक ठाउँ दुई ठाउँ तिन ठाउँ चार ठाउँ पाँच ठाउँ होइन क्या, ठाउँ ठाउँमा पटक पटक यति रुवायो कि होइन, मलाई एकदमै आनन्द आयो। कहिलेकाहीँ रुँदा पनि एकदम आनन्द आउँदो रहेछ।
कुन सिनले बढी भावुक बनायो दाइ?
सबभन्दा बढी क्लाइमेक्स होइन, अनि त्योभन्दा अगाडि जुन त्यो छोरीको हस्पिटलमा चिठी सलोनले पढ्छ त्यो बेलामा धेरै ठाउँ छ क्या, धेरै ठाउँ यो हरेक ठाउँमा, जस्तै हाम्रो मल्लिका महत र सलोनको त्यो लभ स्टोरीको सबै कथा नभनौँ होइन, जुन त्यो एउटा छ त्यहाँ पोइन्ट, एउटा टर्निङ पोइन्ट मल्लिका र सलोनको होइन, त्यहाँ पनि आँसु खस्छ होइन। एकदमै धेरै पछि यति मजाले रोएँ म।
ओके, अब पुन्य दाइ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब जयकिसनजी जस्तो हस्तीले फिल्मको मूल्याङ्कन गरिसकेपछि म एउटा कमजोर समीक्षक ठहर्छु, तर पनि मैले वास्तवमै भन्ने हो भने जस्तोसुकै पत्थर हृदयलाई पनि पगाल्ने इमोसनल कथा छ यो। र मलाई लाग्छ बिग बजेट मुभीको नाममा आएका अहिलेका बकवास साउथका हावा चलेका मुभीहरू जहाँ एउटै हिरोले 50जना भिलेन ढालिरहेको हुन्छ र कार उडाइरहेको हुन्छ र बिजुलीका पोलहरू उखालिरहेको अविश्वसनीय कथाहरूको भिडमा यदि यो फिल्म नेपाली मुभी इन्डस्ट्रिजमा पूर्णबहादुर सारङ्गी जस्तै सबै रेकर्डहरू ब्रेक गरेन र यत्तिको फिल्मले बेस्ट अवार्ड पाएन भने सम्झिनुहोस् नेपालको दर्शकहरू बिग्रिसके र उनीहरूको रुचि बिगारिएको छ। र वास्तवमा भन्ने हो भने यो फिल्म सर्वाधिक हिट हुने हकदार छ र सलोनले वास्तवमा सुपरस्टारको उपाधि पनि अब डिजर्भ गर्छन्, किनभने अभिनयको हिसाबले सलोन एक्स्ट्रा अर्डिनरी छन् र सलोन उहाँको पनि भतिजो, मेरो पनि भतिजो। अघि लिफ्टमा आइरहँदा हाम्रो बाल कलाकार आयुषी ढकालसँगै देखेका थिएँ।
आयुषी
अब ढकाल मेरो मावली पनि हो फेरि, होइन। मलाई लाग्छ मैले ती नानीले त्यति आउटस्ट्यान्डिङ अभिनय गर्छिन् भन्ने सोचेको थिइनँ। तपाईँलाई मैले भनिहालौँ कि एउटा पोएट्रिक सेन्स बोकेको एक्स्ट्रा अर्डिनरी बालिकाको रूपमा उनी पर्दामा देखिएकी छिन्, रियल लाइफमा त देखिएकी छिन्, रियलमा पनि ट्यालेन्ट छिन् जस्तो मलाई लाग्छ। र मल्लिका महतको पनि अभिनय असाध्यै राम्रो छ, पर्फेक्ट छ। र सलोन वास्तवमा भन्ने हो भने नेपाली सिनेमा इन्डस्ट्रिजको अन्डर रेटेड कलाकार हो। उनी जुन पदवीको अथवा उपाधिको डिजर्भ गर्छन् नि, वास्तवमा अभिनय चाहिन्छ क्या, चक्लेटी फेस, सिक्स प्याक, यी सब बकवास कुरा हुन्। वास्तवमा भन्ने हो भने यो दुई दिनको रमझम हो। चक्लेटी फेस बुढो भएपछि जान्छ अनि सिक्स प्याक पनि एक दिन खतम हुन्छ। अभिनय छ भने इरफान खान वा नाना पाटेकर पनि सुपरहिट हुन्छ। त्यसकारण अभिनय छैन भने जस्तोसुकै चक्लेटी पनि टिक्दैन। सलोन चक्लेटी पनि छन्, प्लस बडी बिल्डर पनि छन् र अभिनयको हिसाबले सलोन असाधारण छन्, किनभने बस्नेत फ्यामिलीले खास गरी शोभित बस्नेतजीको उहाँ सुपुत्र हुनुहुन्छ, उहाँको भतिजो हुन्छ, 3 पुस्तासम्म फिल्मको लागि आफ्नो सम्पत्ति लगानी गरेर ठुलो सेक्रिफाइस गरेका छ। र मलाई जहाँसम्म लाग्छ यो फिल्म असाध्यै राम्रो बनेको छ। बाल मनोविज्ञानमा धेरै पछि तारे जमी पर भन्ने एउटा आमिर खानको थियो, यो नेपाली ठ्याक्कै त्यसको कपी एन्ड पेस्ट होइन, यो फरक सन्दर्भको छ। एउटा गरिब परिवारको बच्चीको सपना के हुन्छ, आमा गुमाएकी बच्ची एउटा बाबुले सबै उसको सपना पुरा गर्न आमाको पनि भूमिका निर्वाह गरिरहेको हुन्छ, नाइट ड्युटी गर्छ, उसले पुरानो लफडागिरी छोड्छ। अनि त्यसपछि दिलीप रायमाझीजीको अभिनय असाध्यै राम्रो छ। सुरुमा झुक्क्याउँछ यो मान्छे खलपात्र हो कि क्या हो भन्ने टाइपको इम्प्रेसन दिन्छ, तर दिलीप रायमाझी नै ठहर्नु हो, अन्तिममा त हिरो नै हुनुहुन्छ। अनि हाम्रो केसीजी हुनुहुन्छ, उहाँको पनि राम्रो छ, पहाडी सरको पनि उत्तम सर, अनि हाम्रो पहाडी सरको पनि राम्रो छ।
उत्तम केसी।
सबै कलाकारहरूको राम्रो अभिनय छ, कुनै नाटकीय बनावटी छैन, एकदम जीवन्त छ। र अब चल्नुपर्ने फिल्म यस्तै हो।
यसमा अलिकति थपिदिइहालेँ होइन, सलोनको फर्स्ट फिल्म नेपाली बाबु बाल कलाकारको रूपमा होइन, नेपाली बाबु हेर्दा पनि म यतिकै रुवाएको थिएँ होइन। सलोनले पछि एज अ हिरो नै आएपछि होइन, रङ्गीमा जतिको जुन रुवायो नि, नेपाली बाबुमा नि यति रुवाएको थिएन कि। अहिले रुनी फिल्मको ट्रेन्ड पनि छ होइन। रङ्गी साँच्चीकै एकदमै म होइन, अब जब कि आफ्नै घरको भतिज खेलिरहेको छ होइन, तर मैले त्यो पात्र नै त्यो सलोनले जुन पवन भन्ने क्यारेक्टर गरेको छ होइन, म त्यसमै डुबेँ कि। यो फिल्मबाट सलोनले होइन बेस्ट एक्टरको एवार्ड डिजर्भ गर्छ र नायिकाको रूपमा हाम्रो आयुषी ढकाल, हुन त बाल कलाकार हो होइन, तर यो फिल्मको हिरोइन त म आयुषी ढकाल नै भन्छु होइन। हाम्रो नम्रता श्रेष्ठजीको पनि एकदमै राम्रो छ, मल्लिका महत, अब दिलीप रायमाझी त अब अभिनयको म सम्राट नै भन्छु होइन।
बाहिर आँसु देखियो देखिएन it's doesn't matter, तर मेरो मन एकदम रोयो, किनभने मेरो पनि बाबु छ, 1 क्लासमा पढ्छ होइन। बाल मनोविज्ञान यस्तो छ, चित्रित छ कि अमेजिङ। त्यो क्लाइमेक्सको सिन त वास्तवमै भन्ने हो भने अब के भन्ने, यो हुन त उहाँ र मेरो तुलना गरिदिँदा रहेछन्, झगडा पारिदिन्छन्।
रजत भट्ट,
म सिधै रोस्ट दायाँ बायाँ डिप्लोमेटिक कुरा नगरिकन प्रकाश सुवेदीजीलाई यो भन्न चाहन्छु, यो म्यासेज तपाईँहरूको क्यामेरा मार्फत जा। पुन्य गौतम फिल्म हेर्ने एउटा दर्शक मात्रै हो, बढीमा एउटा असफल समीक्षक होला। मलाई जयकिसनजीसँग प्लिज तुलना नगरिदिनुहोस्, किनभने उहाँ आफ्नो फिल्डको स्वयम्भू हो, म आफ्नो फिल्डको मान्छे हो। अनि अर्को कुरो चाहिँ म राजेन्द्र खड्गीजीलाई म्यासेज दिन चाहन्छु। जयकिसनजीलाई त तारिफको पुल बाँध्नु भएको छ, किनभने जयकिसनजी र उहाँको खडजङ्गी परेको थियो। जयकिसनजीको ओपन च्यालेन्जलाई स्वीकार गर्न उहाँले सक्नु भएन, पछि समझदारीको विकल्प रहेन उहाँसँग, किनभने अब डनगिरीको कुरा गर्ने हो भने जयकिसनजीको इतिहास कसैले पनि रेकर्ड ब्रेक गर्दैन भन्ने मैले सुनेको छु रियल लाइफमा। रियल लाइफको कुरा छोडिदिउँ। त्यसकारण यो राँगो ढालेको किस्सा आदि इत्यादिको यो फ्यान्टासी बनाएर हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ फाइट डिरेक्टर हो, तर तपाईँ महान कलाकार चाहिँ होइन। र तपाईँले मलाई जुन अपमानजनक ढङ्गले रोस्ट गर्नुभएको छ, यसको हिसाब किताब प्रकाश सुवेदीजी, चुल्ठे अङ्कल पनि तपाईँलाई भन्छन्, चिप्लाउने अङ्कल पनि भन्छन्, ल ठिक छ, तपाईँलाई चिप्लाउन मन छ भने मलाई र राजेन्द्र खड्गीज्यूलाई एउटै फ्रेममा ल्याउनुहोस्, त्यसपछि कसको औकात के छ देखिन्छ।
दुधको दुध पानीको पानी बनाउनुहोस्।
Thank you.
Okay दाइ, तपाईँ के भन्नुहुन्छ अस्ति रजत?
र फागुन 2 गते होइन, रङ्गी हलमा चलुन्जेल म यो बारेमा केही पनि बोल्दिनँ।
ओके, राजेन्द्र खड्कीको कुरा नगरौँ, तर तपाईँ जस्तो अब पुन्य दाई र तपाईँलाई चाहिँ तपाईँ एकदमै माथि, उहाँ एकदमै तल पारेर।
धेरै इन्टरभ्यूमा भनिसक्नु भएको छ, उहाँको र मेरो फिल्ड नै बेग्लै छ होइन। उहाँ राजनीतितिर हुनुहुन्छ भने म कलाकारितातिर छु होइन। उहाँको र मेरो तुलनै हुँदैन। हामी उहाँ भिन्दै फिल्डको भए पनि म भिन्दै फिल्डको भए पनि हामीमा दोस्ती चाहिँ एकदमै बलियो छ होइन। तर हामीलाई राजनीतिमा पुन्य गौतम माथि कि जयकिसन माथि भनेर सोध्नु भएन नि त होइन।
भएन भएन।
अनि कलाकारितामा नि जयकिसन माथि कि पुन्य गौतम माथि भन्नु भएन। यो बारेमा बोलौँ न, किनभने म रङ्गी चलुन्जेल कुनै पनि विवादमा आउन।